प्रस्तुत छ 2081 साल चैत्र महिनाको 30 गते शनिबार, तदनुसार 12 अप्रिल सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ परब्रह्मणे नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 30 गते, तदनुसार 12 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल चैत्र महिनाको 30 गते शनिबार, तदनुसार इस्वीसम्म 2025 अप्रिल महिनाको 12 तारिक, साके 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज श्री हनुमान जयन्ती, पूर्णिमा व्रत, देवी यात्रा, वैशाख स्नान प्रारम्भ, बाइजुराज जन्मोत्सव, बालाजु 22 धारा मेला, मनुवादी लमजुङ यलुङ पोखरी मेला, बैतडी विश्वनाथ मन्दिरमा कोटीहोम मेला समापन, बौद्ध तेमाल जात्रा अनि विश्व ज्योतिष महासंघ स्थापना दिवस। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व पूर्णिमा तिथि भोलि बिहान 4:55 सम्म, त्यसपछि प्रतिपदा वा परेवा तिथि। हस्ता नक्षत्र साँझ 5:41 सम्म, त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग बेलुका 8:23 सम्म, त्यसपछि हर्षण योग। सुरुमा वृष्टि अथवा भद्राकरण दिउँसो 3:56 सम्म, त्यसपछि भवकरण भोलि बिहान 4:55 सम्म, अन्तिममा बालपकरण। भद्राको वास पाताल लोकमा रहनेछ। आनन्दादि योगमा मृत्यु, चन्द्रवर्ण कालो, चन्द्र दिशा दक्षिण, योगिनी दिशा वायव्य, बाणशूल पूर्व, बाण पञ्चकमध्ये अग्निबाण बिहान 4:52 देखि भोलि बिहान 5:22 सम्म। काल राहु चक्रमा, कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:45 अनि सूर्यास्त साँझ 6:26। त्यस्तै चन्द्रोदय साँझ 5:41 अनि पूर्णिमा भएकाले रातभरि चन्द्रास्त हुँदैन। आज जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:55 देखि 10:30 सम्म।
यमघण्टा दिउँसो 1:41 देखि 3:16 सम्म। गुलिक काल बिहान 5:45 देखि 7:20 सम्म अनि कालबार बेला साँझ 4:51 देखि 7:51 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:40 देखि 12:31 सम्म। शुभ बार बेलाको समय बिहान 7:20 देखि 8:55 सम्म। अमृत बार बेलाको समय दिउँसो 3:16 देखि 4:51 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भक्तपुरमा विश्व ध्वजोत्थान, विशाल नगरमा वैष्णवी देवी यात्रा अनि ललितपुरमा मच्छेन्द्रनाथ स्नान। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा र केतु, चन्द्रमाको छैटौँ भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर, सातौँ भावमा मीन राशिमा सूर्य, बुध र राहु, नौौँ भावमा वृष राशिमा बृहस्पति अनि 11औँ भावमा कर्कट राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ अथवा वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पूरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्ने पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। शत्रु स्थानमा चन्द्रमा रहेकाले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारबाटको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। सेवामूलक काम छ भने स्वार्थका लागि सबभन्दा गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अपनाउनुहोला, किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा सुनिश्चित सफलताको योग छ। तथापि रिसराग र आवेग बढ्ने समय भएकाले भावनामा बहेर कुनै पनि निर्णय नगर्नुहोला। गृहिणीहरूका लागि झैझगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अबजस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। पढाइ लेखाइको क्षेत्रमा एकोहोरिएर घुरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ धुवासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज प्रेम जीवनलाई सार्थक तुल्याउने गजबको समय छ। गोपनीय ढङ्गले गरेका क्रियाकलापमा सफलता पाउन सकिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ।
प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पारिवारिक वातावरण रमाइलो रहनेछ। पाहुनाहरूको आवागमनले सबैलाई खुसी र आनन्द तुल्याउनेछ। गृहस्थी जन्म सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारिक प्रयोजनको काममा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका घनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। विदेशी प्रयोजनको काममा सन्तान वा भाइ बहिनीको करियर सम्बन्धी कुनै समस्या आइपरेमा विशेष व्यक्तिबाट उचित सल्लाह र सहयोग मिल्नेछ, जसबाट तपाईँको तनाव पनि हट्न सक्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। बौद्धिक क्षेत्रको कुरा गर्दा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सोच विचार नगरी हुन्छ हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सकिन्छ। करकापमा गरेको सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोग गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले हरेक क्रियाकलापमा परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग समेत जुट्नेछ। आमा वा गृहिणीको भावनालाई समेटेर काम गरेमा दूरगामी भविष्यमा फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ पाइनेछ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गरी अघि बढ्ने मौका पाइनेछ। सुख भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रामा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापार वा कारोबार गर्नेका लागि कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। सेवामूलक काम छ भने मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुन्छ। परदेशको बसाइ छ भने इच्छा मुताबिकको कुनै काम वा धार्मिक आध्यात्मिक कामका लागि समय व्यवस्थापन गर्न सकेमा तनाव र स्ट्रेसबाट मुक्ति पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घरभित्रका चिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामी कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। दिमागी सक्रियता र नेटवर्किङ विस्तारका निमित्त उपयोगी समय छ। घरायसी समस्या र कार्यक्षेत्रको चापका बीचमा सन्तुलन कायम राख्न सफल भइनेछ। दिनचर्या र आयस्रोतमा फरक पर्ने छैन। पराक्रम र उत्साहमा वृद्धि हुनेछ। पहिचान र प्रसिद्धि बढ्ने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। आयको बाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा लिन सकिने समय छ।
तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यवसायीहरूका लागि कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त बोलिने हुँदा काम बिग्रन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा हाँके ताकेका काममा सफल भइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा उदारमना व्यक्तित्व वा हाई प्रोफाइल व्यक्तिसँग उठबस गर्ने मौका मिल्नेछ। आवश्यक परेमा उहाँहरूको सुझाव प्राप्त हुनाले देखिएका बाधा हट्न सक्छन्। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। पढाइ लेखाइको क्षेत्रमा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज धन सम्पत्ति र सुख सुविधा जुटाउन प्रयास गर्ने समय हो। तथापि व्यस्त जीवनचर्याबाट बाहिरिएर परिवारसँगै समय बिताउने प्रयास गर्नुहोस्। माया गर्ने र भावना बुझ्ने व्यक्तिहरू नै तपाईँका प्रेरणाका स्रोत र मार्गदर्शक बन्न सक्छन्। घरको आवाज र सुगन्ध कुनै पनि सांसारिक सम्पत्तिभन्दा धेरै मूल्यवान मानिन्छ। त्यसैले नजिकका साथीभाइ वा आफन्तसँग भेटघाट र चियापानको कार्यक्रम राख्नु ठिक हुन्छ। सम्बन्ध, साझेदारी र व्यापारिक सम्झौताका निमित्त आजको दिन राम्रो देखिन्छ। केही नयाँ र फरक काम गर्ने प्रयास गर्नुहोस् अनि गल्ती हुन्छ कि भनी नहिचकिचाउनुहोस्। धनस्थानमा चन्द्रमा रहेकाले अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फैलाउने क्रममा मोटे रकम खर्च हुनेछ। सेवामूलक काम छ भने गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्ने सम्भावना छ। वैदेशिक प्रयोजनका काममा आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने सङ्केत छ। प्रेम जीवनमा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज यो परीक्षाको घडी हो। अतः समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन। तर मानसिक संवेग, रिस र आवेगमा समेत वृद्धि हुने भएकाले हरेक क्रियाकलापमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। अनि मात्र नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध वा सम्पर्क हुनेछ। हैसियत र प्रतिष्ठामा वृद्धि हुनेछ। जीवनका हरेक मोडमा नयाँ र नौलो आयाम थपिनेछ। बोली वचनमा मिठास देखिनेछ। उत्साह र उमङ्गको कमी हुने छैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तानेर कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापारीको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षमता र प्रतिभा तिखार्ने अवसर मिल्नेछ। विदेशी प्रायोजनको काममा तनाव र स्ट्रेसले भरिएको खराब समय छ। केही समय आफ्नो सुस्वास्थ्य र आरामका लागि छुट्याउनुपर्छ, जसबाट मनोबल बढाउन मद्दत पुग्नेछ। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै सामाजिकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन्छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारबाटको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काम आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाति हुन्छ। परदेशमा हुनुहुन्छ भने गरिआएको काम वा व्यापारिक गतिविधिमा कुनै पनि प्रकारको परिवर्तन ल्याउने प्रयास नगर्नुहोस्। वर्तमान परिस्थितिमा मात्र ध्यान दिनु बेस हुनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नु पर्ने परिस्थिति छ, त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। पढाइ लेखाइको क्षेत्रमा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले मनमा उदासीनता छाउने खराब समय छ। बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढ्नेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनुहोला। अझ दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापटी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि पुठ्यु फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीर अस्वस्थ रहनाले पनि चिन्ता बढ्नेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज दीर्घकालिक लाभको विषयमा चिन्तन गर्ने र काम थाल्ने राम्रो दिन छ। मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। स्टक मार्केट वा कुनै स्थिर पुँजीमा आकर्षण छ भने अघि बढ्नुहोस्, भविष्य सुध्रनेछ। व्यापार तथा साझेदारीमा लाभ हुनेछ। अब नराम्रो ठान्ने र आलोचना गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। राजनैतिक र सामाजिक क्षेत्रका व्यक्तिले पनि सम्मान र प्रशंसा बटुल्ने दिन हो। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको पुनर्मिलन हुन सक्छ। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौरतरिका बुझ्ने समय आएको छ। व्यापारिक प्रयोजनको काममा सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय हो। काम विशेषले कतै काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जुरेको छ। वैदेशिक रोजगारीको कुरा गर्दा लगानी गर्नुभएको छ भने आज त्यसको लाभांश वा बोनस पाउने दिन हो, तर खर्चको मात्रा बढ्ने समय छ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ।
अझ साथी सङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज आत्ममूल्याङ्कन गर्न र भित्री भावनालाई अभिव्यक्ति दिन अनुकूल दिन छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता पाउन सकिनेछ। बलजफ्ती गरेर हाँके ताकेको र चिताएको काम बनाउन सकिनेछ। गरेको परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। कर्मसिद्धिको समय हो। ठुलाबडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। बैंकिङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हातहतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। माया प्रीति र रसरङ्गमा आकर्षण देखिँदैन। बरु कर्मक्षेत्रमा मेहनतका साथमा खट्नुपर्ने समय हो। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापार वा कारोबार गर्नका लागि कारोबारमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। सेवामूलक काम छ भने हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्वाकांक्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्न सक्छ। वैदेशिक प्रयोजनका काममा कामको बोझ बढ्नेछ। अथक परिश्रम र कडा मेहनतको समय छ, तर पनि समुचित प्रतिफल प्राप्त गर्न नसक्दा मन दुखित बन्न सक्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी घट्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज आध्यात्मिक भावनाको जागृति हुने समय हो। वरपरको वातावरण र सांसारिक दौडधुपप्रति वितृष्णा जाग्न सक्छ, तर भौतिक सुख सुविधा, फेसन डिजाइन र कलात्मक चिजबिजमा आकर्षण बढ्ने समय हो। घर परिवारमा घुलमिल हुने र खानपानको अनुकूलता मिल्ने समय भएकाले अलि बढी खर्च हुन सक्छ। नम्रता त्यस्तो वस्तु हो जसले मानवीय सम्बन्धलाई जोड्न र लोकप्रियता हासिल गर्न मद्दत गर्दछ। त्यसैले आज हरेक व्यवहारमा होसियारीपूर्वक बोल्नु, ध्यानपूर्वक सुन्नु र आचरणमा रहनु अनिवार्य मानिन्छ। कारोबारमा प्रगति भइरहनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा पनि खुसी र आनन्द नै प्राप्त हुनेछ। नौ भावमा चन्द्र गोचर रहने हुँदा भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यवसायीहरूका लागि व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदा चाहिँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत बलाउने राम्रो समय छ। विदेशी प्रयोजनको काममा परिस्थिति प्रतिकूल नै भए पनि अनुभवी र जानकार व्यक्तिको आकस्मिक सहयोग प्राप्त हुँदा समस्या समाधान गर्न मद्दत पुग्नेछ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा कुनै विवाद छ भने बलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। पढाइ लेखाइको क्षेत्रमा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो।
आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ, आज दबाब वा करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। परदेशमा हुनुहुन्छ भने आत्मीय मित्र वा प्रेमी प्रेमिकाका बीचमा अविश्वास र भ्रम सिर्जना हुने संकेत छ। आफ्नो काम र लक्ष्यप्रति विश्वस्त हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि मनोबल र आत्मकमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेम जीवनमा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले मिल मेसिनरी, हात हतियार वा आगोले अप्ठ्यारोमा पार्न सक्ने दिन हो। अतः हरेक क्रियाकलापमा सावधान हुनु जरुरी देखिन्छ। धन सम्पत्ति र सुख सुविधाको तनाव बढ्ने दिन हो। कुनै बौद्धिक सम्पत्ति वा गरगहना हराउने वा चोरी हुने खतरा रहेकाले ताला साँचो बलियो बनाउनु ठिक हुन्छ। आफन्त र प्रियजनको कुनै क्रियाकलापले तपाईँले आफूलाई अपमानित भएको महसुस गर्नुहुनेछ। सामाजिक क्षेत्र वा भिडभाडमा पनि आफूलाई एक्लो भएको अनुभूति हुनेछ। उता ज्ञानको क्षेत्र वा करियरका दृष्टिले पनि राम्रो दिन छैन। तत्काल उत्पन्न कुनै समस्या वा चिन्ताले तपाईँलाई पिरोल्न सक्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्थामा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाब खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित कामधन्दाले तपाईँमा दिगदारी र चिडचिडेपन बढ्न सक्छ। त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नु पर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर्सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापारीको कुरा गर्दा कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग बनेको छ। वैदेशिक रोजगारीको कुरा गर्दा अन्तरङ्ग मित्र वा आफन्तसँग भेटघाट हुनेछ। सृजनात्मक, कल्पनाशील र रमणीय दिन छ। व्यस्त दिनचर्या अर्थात् बोरिङ रुटिनबाट राहत पाउने समय हो। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ।
यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।